छोरीभन्दा आमा तरुनी, अनि हामीले कसो गर्नु नि?
जो तपाईँको श्रीमानले नि,
हजुर।
तपाईँको श्रीमानले सुनबुढी लगो नि, 4 तोला सुन भएको, अनि के अरे हेमकुमार खड्का रे तपाईँको श्रीमान?
हजुर, हेमकुमार खड्का।
सुनबुढी लगेको घर चाहिँ यहाँ छ, उहाँहरूको छोरीहरू यत्रो छ, उहाँको नातिनी छ, उहाँको श्रीमान यहाँ छ। अब तपाईँको श्रीमानलाई पनि खोजी गर्नुपर्छ, किनभने दुईजनै खोजी गर्नुपर्ने बेला भयो। यहाँ गएँ गएँ भनिरहेको छन् कि त्यो कारणले। ल
त तुरुन्त भन्दा तुरुन्त निक्लेर आइज, तँसित त्यसलाई छोडिदे, तँसित पछि पछि लाग्दै तँ अघि कुकुर जस्तै, त अहिले कार्तिकको कुकुर भिमालिए जस्तै भिमालिएर हिँडेकी होलिस्, तुरुन्त भन्दा तुरुन्त
44 वर्षमा 16 वर्षको जमाना आयो होला, त्यो हुँदैन अब।
आयो होला।
गएको गएको म त्यहीसँग गएको हो, त्यसलाई मैले छोड्न सक्दिनँ क्या।
त्यही पनि
सक्यो त अनि मैले छोड्न सक्दिनँ भनेपछि म आउन पनि सक्दिनँ।
दर्शकवृन्द, अहिले जो 25 वर्ष हेमकुमार खड्का भनिने कति वर्ष पुग्यो त उहाँको श्रीमतीसँग सेम म प्रत्यक्ष रूपमा कुराकानी गर्दैछु। दर्शकवृन्द, जहाँ चाहिँ विष्णु विश्वकर्मा 44 वर्षको यी 4 तोला सुन र 50,000 लिएर गएको थियो र त्यस कारणले उहाँको श्रीमान र उहाँको चाहिँ आफ्नै बुवा मम्मी र छोरी यत्रो यत्रो छ, नातिनीहरू छ। त्यस कारणले पनि रुँदै रुँदै फोन गरिसकेपछि निकै भिडियो भाइरल भएपछि विष्णु विश्वकर्माले चाहिँ हामीलाई सम्पर्क गर्नुभएको थियो। त्यो भिडियो भाइरल भइसकेपछि म गएँ गएँ म गएँ, अब म फर्केर आउँदिनँ भन्ने खालको हिसाब थियो। त्यो हिसाबले त यो घर उसको नाममा छ अरे, उहाँको अब के अरे बिहा दर्ता छ होइन। र उहाँ अब उहाँको श्रीमती चाहिँ उहाँको श्रीमतीले चाहिँ स्वीकार्छ कि स्वीकार्दैन, जेठी श्रीमतीसँग म प्रत्यक्ष कुराकानी गर्दैछु। नमस्ते, म देवेन्द्र लिम्बू, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। नमस्ते बहिनी।
नमस्ते सर।
ए कहाँदेखि बोल्दै हुनुहुन्छ तपाईँ?
म चाहिँ अहिले हाल यता साद्रा बाटोभित्र हात्तीवन बस्छु। म यता बसेको भयो 1.5 वर्ष, अब आउँदै गरेको माघमा 2 वर्ष हुन्छ उसँग छुटेर बसेको म। उसले पनि पहिला पहिला मलाई नि कुट्ने, जार खाने, आउने कुट्ने गर्नुहुन्थ्यो। अनि त्यो नसकेपछि म चाहिँ।
एकछिन एकछिन पक्नु, लाखे लाखे, तपाईँ हेमकुमार खड्काको श्रीमती हो?
हजुर हो।
ए के हो त तपाईँको नाम के पो भन्नुभयो?
मेरो कोपिला खड्का।
ए अनि कति वर्षको पुग्नुभयो तपाईँ?
म 27 वर्ष पुगेँ।
ए तपाईँको बिहा त छ, बच्चाहरू छ कि छैन?
मेरो एउटा छोरी छ, यहीँ छ छोरी पनि, छोरी हो यो।
ए छोरी पनि रहेछ
बेदर्ता पनि छ मसँग। पहिला मलाई बेदर्ता दिएन उसले, मै राख्छु भनेर राखेको थियो। पछि मैले बेदर्ता एकचोटि बिचमा मैले माग्दाखेरि बेदर्ता हरायो भन्ने खालको कुरा गर्नु।
होइन? बिहे त हराए पनि जले पनि वाडामा हुन्छ, जिल्लामा हुन्छ, त्यो ढुक्कै हुनु कि। अब उहाँको यहाँ हेर्नु, उहाँको श्रीमती लिएर गएछ सुनबुढी, जहाँ 44 वर्षको, सुन्नु है, अब स्वीकार्नुहुन्छ त तपाईँ?
हजुर। म त बिचरा त्यहाँ छोरी रोएको देखेर, मेरो पनि छोरी छ, भोलि मैले पनि छोडेर हिँडेँ भने मेरो छोरी पनि त्यस्तै हुन्छ। छोरीलाई रुवाएर हिँडेको छ, उसलाई म किन स्वीकार्छु? उसलाई त म भेटेँ भने म स्वीकार्थेँ होला, एकचोटि म स्वीकार्छु भनेर नि म हिँडेको। तर उसले किनभने म अरूसँग लागेर रहेछ, मलाई किन स्वीकार्छ उसले? मसँग झगडा गर्ने हिँड्ने गर्यो, म स्वीकार्दिनँ सर अब उसलाई।
जस उहाँको श्रीमती स्वीकार्नुहुन्न विष्णु विश्वकर्मालाई
उहाँलाई पनि होइन, उनीहरू मिलेर गएका हुन् उहाँको, किनभने त्यो छोरीको आँसु त एक दिन उहाँलाई लाग्छ, बिचरा छोरीलाई रुवाएर हिँड्नु भएको छ, छोरीको आँसु त एक दिन उहाँलाई पक्कै लाग्ने छ। तर उहाँलाई म चाहिँ स्वीकार्दिनँ सर उहाँहरूलाई।
स्वीकार्नुहुन्न। तपाईँको श्रीमान हेमकुमार खड्का चाहिँ अब खोटाङ जिल्लाको सिम्पानीको रहेछ।
म स्वीकार।
यहाँनिर उहाँको भाइसँग कुराकानी गर्दा अब तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ?
हजुर।
कति वर्षको तपाईँको श्रीमान?
मेरो श्रीमान 30-31 वर्ष लाग्नुभयो होला।
ए 31 वर्ष चाहिँ हामी चाहिँ 25 वर्षको भनेर चाहिँ भनिरहेको थियौँ त, त्यो भएर। अनि 31 वर्षकोले अनि 44 वर्षकोलाई लगेपछि त्यो मिल्छ त? पारा मिल्यो त त्यो?
त्यो त सर उनीहरूलाई अब जाने मान्छेलाई र लाने मान्छेलाई थाहा होला उहाँले, अब त्यो त मिल्दैन, मिलेन मिल्न चाहिँ अब उहाँको घर परिवारले के भन्नुभयो त्यो त म उहाँको घर परिवार मसँग कोही कन्ट्याक्टमा हुनुहुन्न अहिले, कोही पनि हुनुहुन्न कन्ट्याक्टमा।
अब हुन्छ, यहीँ छ, म उहाँको श्रीमानसँगै कुराकानी भइरहेछ। अनि उहाँको श्रीमती चाहिँ म गएँ हेमकुमारसित गएँ, म आउँदै आउँदिनँ भनेर यहाँनिर भोइस मेसेज छोडेर गर्छ, कुनै हालतमा आउँदिनँ भनेको छ। त्यो कारणले तपाईँको बिहा दर्ता हुँदा हुँदै त्यो अब विष्णु विश्वकर्माको त हुँदैन बिहा दर्ता त,
हजुर।
अनि त्यति पनि बुझेको छैन कि 44 वर्ष पुगेर
अब त्यो तपाईँहरूले बुझेर लानुभयो
उहाँको चाहिँ छ कि छैन बिक्री छ।
उसको त छ नि।
कि नबुझी लानुभयो, त म चाहिँ स्वीकार्नेवाला छैन।
अब कन्ट्याक्टमा आउनुपर्छ हामी होइन।
मलाई त अब त्यसले कि डिभोर्स लिनपर्छ, त्यसले यति डिभोर्स लिँदैन भने त्यो यहाँ आओस्, कुरा गरोस्, छोरी पढाओस्।
हो निकालौँ।
अब
कति खर्च
हेमकुमार खड्काको पनि त फोटो लगाइदिनु पर्यो नि त, अब खोज्नु पर्यो नि त, अब दुवैजना खोज्नु पर्यो होइन त बहिनी?
हजुर, दुवैजना खोज्नु पर्यो। यहाँ आओस् नेपाल, जहाँ उहाँहरू जहाँसुकै हुनुहुन्छ नेपाल आउनु, कुरा गरौँ। बिचरा त्यो छोरीको बिजोग भएको छ, छोरीको बिजोग नबनाउनु उहाँ म्यामले पनि। बिचरा छोरीलाई रुवाएर हिँड्नु भएको छ। जहाँ भए पनि जुनसुकै ठाउँमा भए पनि नेपाल, यदि इन्डिया नै बस्नु भएको छ भने पनि नेपाल आउनु, कुरा गरौँ, त्यही नै भन्न चाहन्छु।
एकछिन दर्शकबिन, विष्णु विश्वकर्मा र हेमकुमार खड्का 31 वर्षको भन्नुभयो, उहाँ 27 वर्षको, उहाँको श्रीमती सेम मसँग जोडिनु भएको छ। भारतको आसाम, दार्जिलिङ, सिक्किम जताततै भारत चाहिँ इन्डियाको जुनै ठाउँमा चाहिँ नेपाली हेर्दै हुनुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस्, उहाँसम्म पुगोस्। यदि यो चाहिँ लागेको फोटो छ भिडियोमा, यदि देख्नु भने मलाई तुरुन्तै कल गर्नुहोस्। अनि कसरी पक्राउ रङ्गै हात नपक्रिने रहेछौँ त्यो पनि विचार गर्नुपर्छ, कि त यहाँ खुरुक्कै आउनु पऱ्यो होइन। रङ्गै हात पक्रेको थुप्रै छ भिडियोहरू, त्यहाँ हेर्दा हुन्छ। हेमकुमार खड्का भाइ, तिमी चाहिँ अर्काको बुढी सुनबुढी लगेर निकै त्यो उ नगर होइन अर्कालाई। अनि हाम्रो विष्णु कुमारी चाहिँ विश्वकर्मा दिदी, मेरो चाहिँ अब दिदी अब मभन्दा त जेठो भयो, तपाईँ पनि यत्रो छोराछोरी र नातिको धनी हुनुभयो, तपाईँ पनि त्यो फुर्ती नलाउनु कि मिडियाले भेट्दैन भनेर, तर भेटेको दिन चाहिँ थाहा हुन्छ कि म तपाईँको आफ्नै बुवा आफ्नै आमा म आफ्नै छोराछोरी म लिएर त्यहाँ आइपुग्छु होइन।
तपाईँ
राति सुतेको बेला त्यो पनि बिहानको उज्यालो हुनेखेर म आएको बेला होइन, त्यतिखेर चाहिँ थाहा हुन्छ बल्ल। त्योभन्दा अगाडि बरु मलाई फोन गर्नु, किन तपाईँको श्रीमानलाई फोन गरेर थर्काउनुहुन्छ, किन छोरीलाई चाहिँ फोन गरेर थर्काउनुहुन्छ होइन। त्यस्तो खालको नगर्नु। बुढेसकाल छोइसकेपछि 40 लागेपछि बल्ल वयस आए जस्तो चाहिँ नगर्नु कि, त्यो चाहिँ गलत कुरा हो। तपाईँमा बिहा दर्ता छ र यो घर पनि तपाईँको नाममा छ र छोराछोरी केही भनेको छैन, अझै पनि आउनु भनेको छ। तपाईँको आमै यहाँ पछाडि छ, बुवा त्यहाँ बसिरहेछ, बिचरा रुइरहेछ बुवाहरू, नरुवाउनु बुढेसकालमा, तपाईँ खुरुक्कै आउनु, तपाईँको यहाँ कुरा मिलिहाल्छ जसरी पनि, किनभने छोराछोरी ठुलो छ होइन त, जसरी पनि मिल्छ कुरा।
हो छोराछोरी ठुलो छ, आओस्, उसको घर सम्झेर आओस् छ होइन। हामीले केही भनेको छैन छोरा छोरी, उसको बुढीको डिभोर्स पनि भर्खरै हुन्छ, हामीले अहिले पुरा थाहा भयो। उसले डिभोर्स गर्यो, मान्छे एकदम फटाएर छ, जहाँ रक्सी खाएर मातेर घुम्ने अरे। आएर यसको श्रीमतीले भनेको छ यहाँ खुद, अनि कुट्ने पिट्ने गरेको अरे। अहिले 1-1.5 वर्ष भयो अरे उसलाई छोडेको।
मलाई पहिला पहिला म उहाँसँग त्यही जाँड रक्सीको कारणले बस्न नसक्ने भएर मलाई यसले मार्छ भनेर म एक्लै बसेको। म अब आउँदै गरेको माघमा 2 वर्ष हुने, म यति दुःख गरेर बसेको छु कि उसले बिचमा मलाई आउँछ कि दुःख पाएर भनेर म यति नानी पढाएर म काम गरेर म छोरी पढाइरहेको छु, म खाइरहेको छु। उसले त्यति गर्दा पनि मलाई फोन गरेर धम्क्याउने, तँलाई मार्छु भन्ने, अनि दुनियाँसँग के अरे गइस् भन्ने, मेरो दाजुभाइसँग नि सुतेर आइस् भनेको उसले त्यो भनेको रेकर्ड पनि छ मसँग। उसले त्यति भनेको रेकर्ड पनि छ मसँग। उसले किनकि मलाई स्वीकार्छ कि छोरीलाई, मलाई नभए नि छोरीको मुख हेरेर स्वीकार्छ कि भनेर बसेको छ अरे। म यति दुःख गरेर बसिरहेको छु, म छोरीलाई पढाउन अहिले मलाई यति गाह्रो छ।
बिचरा रुयो बहिनी त, नरुनु बहिनी नरुनु, के गर्नु?
अब हामी सम्पर्कमा आऊ होइन, निकालौँ जसरी भए पनि बहिनी होइन, खोजौँ हामी अब कहाँ छ होइन। मलाई पनि अलपत्र गरेर हिँडेको छ, उसलाई जसरी भए पनि निकाल्नुपर्छ। हामी दुईजना मिलेर के कसो कहाँ कन्ट्याक्टमा आउनु, कहाँ के छ, यिनीहरूलाई पानी मुनि भए पनि निकाल्नुपर्छ। सबलाई भन्नु, तपाईँहरूको माइतीहरूलाई पनि सुनाउनु, तपाईँ सबैलाई भन्नु।
यो भिडियो उहाँहरू दुईजनाले यो भिडियो हेरेर हेर्नु हुँदैछ भने पनि उहाँहरू दुईजना जहाँ हुनुहुन्छ आउनुहोस्, हाम्रो कन्ट्याक्टमा आउनुहोस्, आएर कुरा गर्नुहोस् के हो उहाँहरूको पनि। अब यतिकै त हिँड्नु भएन होला, उहाँ पनि बिचरा छोरीलाई रोएर हिँड्नु भएको छ।
त्यही त नि, तपाईँले ल्याएर तपाईँको छोरी छ, बिहा दर्ता छ, अलपत्र तपाईँले पार्नु भएन नि त, हो कि बहिनी?
हजुर, मलाई नि यस्तो हालमा उसले यति कि म हेर्नुहोस् है, म बिचमा पनि उसँग मेरो बुवा मम्मीले तँलाई त्यसले मार्छ त्योसँग नबस भन्दा भन्दै पनि म मेरो श्रीमान हो, म बिहे गरेर आएको श्रीमान हो, म बस्छु भनेर यति यति दुःख गरेर म नानी 15 महिनाको नानी हुँदा म 3टा घरमा काम भ्याउँथेँ।
अनि
त्यति गर्दा पनि मैले बस्न नसकेर मलाई यसले मार्छ नि भनेर म हिँडेको सर। म एक्लै म हात्तीवन बस्छु, ऊ स्वयम्भू बस्छु।
अब निकै अचम्म यो घटना हो, जहाँ तपाईँ एउटा 27 वर्षको भर्खरको कलिलो युवतीलाई छोडेर अथवा आफ्नो श्रीमतीलाई छोडेर 44 वर्षको एउटा सुन बुढी, बुढी नै भनौँ न, 44 वर्षको त सुन बुढीलाई त्यो पैसाको लोभ लालचमा फसाएर, जाल झेलमा फसाएर हेमकुमार खड्काजी तपाईँ यो खालको खेल नखेल्नु प्लिज, किनभने उहाँको त अब तपाईँको त भर्खर बनाउनु बाँकी होला, बच्चा छ होइन, सानो छोरी छ, उहाँको त छोरी ठुल्ठुलो छ, नाता नातिनी छ, छोराहरू छ, यी सानो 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 एउटा छोरी छ, बिचरा दिनरात रोइरहेछ।
बुढी नै हो।
त्यसो नगर्नु विष्णु चाहिँ विश्वकर्मा बहिनी, त्यो खालको दिमाग नगर्नु। तपाईँ आउनु तुरुन्तै, तपाईँले यदि आउनु भएन भने हामी लगातार भिडियो लाएर भयो भने जसरी भए पनि एक दिन एक दिन हामी पत्ता लगाइहाल्छौँ, त्यसमा दुई मत छैन। तपाईँले मिडिया सिडिया जतिसुकै ठुलो लाग, सानो प्रहरी लाग, जेसुकै गर, तर म आउँदिनँ भन्ने खालको तपाईँले प्रतिक्रिया दिनुभएको छ, त्यो त एक दिन एक दिन भेटि नै हाल्छ। जुन दिन म भेट्छु तपाईँको आफ्नै बुवा आमा, तपाईँको आफ्नै दाजुसँग कुराकानी गरेँ होइन, सबै लिएर आउँछु म रातको बिहान।
यहाँ सुन, अहिले हाम्रो उसको बुढीको हालत कस्तो रहेछ के रहेछ भनेर हामीले सबै थाहा पाइसक्यौँ। त्यो मान्छे जडिया रहेछ, यति यति वर्षबाट छोडेर अलपत्र पारेको रहेछ।
रक्सी मार्छन् भनेर भागे त्यहाँ।
हेर कान्छी, तैँले बुझ, तँ लोभ लाभमा नलाग त्यसको, बुझिस्? त्यो फटा रहेछ मान्छे। अहिले उसको बुढीले खुद यहाँनिर हामीलाई भनिरहेछ, उसको लाइफमा भइरहेछ, उसको छोरी रहेछ।
प्रत्यक्ष लाइफमा भइरहेछ।
तँलाई अप्ठ्यारो नपरोस्। हेर अहिले नै तँ केही तेरो केही बितेको छैन, तँ तेरो घर सम्झेर तेरो छोरा सम्झेर आइज। तँ यहाँ बस्दिनस् भने कहाँ लानुपर्छ कहाँ राख्नुपर्छ मेरो तेरो ऊ हो। हेर तँलाई हामीले केही भनेको छैनौँ, तँ निक्लिनस्। त्यही कारण तँलाई मैले हेर हालेको।
रक्सी खाँदै गर्ने अरे, दिनरात भागे।
अहिले उसको बुढीले खुद भनिसक्यो, रक्सी खाने जाँडे खाने धम्काउने हम्काउने गरेर त्यस्तो गरेर उसलाई टर्चर दिएको थियो अरे। बिचरा ऊ अहिले एक्लो रुएर तुरु तुरु रुइरहेछ। उसको फोटो सुद्धा हालिदिन्छौँ हामी। हेर तँ बुझ, तँलाई केही भएको छैन अहिले, तँ निक्ली, तँ आइज घरमा, तँलाई हामी केही भन्दिनौँ। तँलाई यहाँ समाजले पनि तँलाई केही भन्दैन, बुझिस्?
दिनरात कुट्थ्यो अरे, मार्छ भनेर भगाएको अरे माइती।
तँ बुझ। तर बहिनी अब हेर जसरी भए पनि निकाल्नुपर्छ यिनीहरूलाई, तिमी पनि साथ देऊ होइन, यिनीहरू दुइटालाई निकाल्ने हामी, तिमीले साथ देऊ, तिमीले पनि तिम्रो माइतीहरूलाई भन, तिम्रो सबै त्यो जन्मदर्ता कहाँ के छ त्यो उसमा डाटामा भइहाल्छ, निकाल, यिनीहरूको फोटो हालिदिनुपर्छ। तिमी टेन्सन जसरी पनि निकाल्नुपर्छ तिनीहरूलाई, बुझ्यौ? मेरो अहिले कति अलपत्र पारेर गएको छ, मेरो नाति नतिनाको सबको यसले चकनासुर गरेर हिँडेको छ। यस्तो गरेर यो अवस्थामा आएर 44 वर्ष पुगेको मान्छे अहिले हामीलाई यसले सपना देखाएर हिँडेको छ कि अहिले मेरो घरबाट निक्लेर हिँडेको छ।
त्यो अब चार
त्यो मा हरामी हरामी, त्यो सारा चुतिया हरामी रहेछ। त्यसले अर्काको छोरीचेली बिगारेर त्यसले हिँडेको छ। त्यसलाई यस्तो हरामी, त्यसलाई यस्तो केस हाल्छु कि म फेरि
संसार गरेर नि
म हिँडेको, म उसँग छुटेर हिँडे पछाडि, म हिँडेको 2-3 महिना पछाडि उसले एउटा तामाङनी केटी ल्याएको छु भनेर नि भनेको रे साथीहरूले।
राम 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 राम।
प्रत्यक्ष चाहिँ देखिनँ, उसले भने अनुसार र अरूले कुरा गरे अनुसार उसँग मेरो साथीहरूले भनिरहेको थियो तामाङनी हो लिएर बसिरहेछ भनेर भनेको सुनेको छु मैले।
बुद्धिमा अब किरा पर्न आँट्यो होइन तेरो।
सुन्नमा चाहिँ आएको तर मैले प्रत्यक्ष देखिनँ।
त्यसो भने त नि तपाईँको श्रीमती त बुटुल्दै हिँड्दै, सुन बुढीहरू बुटुल्दै हिँड्दै पो रहेछ त। हो रहेछ, अब चाहिँ प्रत्यक्ष थाहा भयो बहिनी, नआत्तिनु होइन।
तँलाई यति मैले सुक्खाले पालेको थिएँ होइन, यतिसम्म तँलाई मैले दुःख, तर तँलाई मलाई दुनियाँ दिउन आरोप लगाएर हिँडिस्। ठिक छ, तँ निक्ली एकचोटि आइज, जसरी पनि हामी समाजमा आइज। तँलाई के गर्नुपर्छ कसो गर्नुपर्छ हामी केही तँलाई केही भन्दिनौँ, तँलाई सल्लाह अनुसार हामी छोड्नु पऱ्यो भने छोडौँला, तर तँ जसरी भए पनि निक्ली।
हेर्नु न कस्तो बिजोग पारेको
अब तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ भन्नु त?
भनेर भगाएको अरे भनिदिनु।
यो भिडियो हेर्दैछ अब पक्का नि, अब पक्कै हेर्छ भिडियो त।
आइज आइज मात्रै भन्नुहुन्छ।
हजुर। अब यत्रो 2 वर्षसम्म त म यत्तिकै बसेँ भने सर, म उसँग उसलाई म केही भन्दिनँ, उसको जीवन हो, ऊ आफ्नो खुसीले जीवन बिताउँछ, तर मलाई चाहिँ डिभोर्स चाहिन्छ।
मार्छ भनेर माइतीले भगाएको अरे
किनकि म त एउटा छोरी मान्छे हो, म छोरी सम्हालेर बच्चा लिएर बसेको मान्छे।
खाएर
उसले 1 रुपियाँ बिचमा एकचोटि
नबोलेको।
भनेपछि तपाईँले पनि अब डिभोर्स गरिहाल्नुहोस्।
कन्ट्याक्टमा आएर छोरीलाई
उसले पनि डिभोर्स चाहियो अरे अब त म
बिचमा एकचोटि कन्ट्याक्टमा आएर छोरीलाई भनेर 2-3 हजार 3-4 हजार पैसा दिएको उसले, म नहुने कुरा बोल्दिनँ। त्यहाँपछि अनि फोन गर्यो भने नि कहिले के भन्ने कहिले के भन्ने, त दुनियाँसँग सुतेर हिँडे कि त दुनियाँसँग यसो गरेर हिँडे कि भनेर पनि मलाई उसले हरेक वर्ष मेरो आफ्नै दाजुभाइसँग, मेरो आफ्नै बुवा मम्मी बुवासँग पनि त सुतेर आइस् भनेर उसले। त्यसो गर्दा पनि मैले सहेर बसेर पछि चाहिँ नसक्ने भएर म छुट्टै बसेँ।
म त किन छोरी सम्हालेर छोरी पढाएर बसेको छु। मलाई डिभोर्स चाहिन्छ, उसँग म अरू केही खोज्दा नि खोज्दिनँ, केही भन्दा नि भन्दिनँ, तर नेपाल कन्ट्याक्टमा चाहिँ आउन पर्छ।
त्यही भनेर कन्ट्याक्टमा आउनु पऱ्यो होइन त, तपाईँलाई डिभोर्स चाहियो। अब सुनबोडी भेटेको छ, अब त्यसको पैसा सक्छ, फेरि अर्को सुनबोडी खोज्छ, अनि तपाईँको श्रीमानले त मान्छे त फसाएको फसाएको नै छ यो हिसाबले हो नि त। अनि किन अब त्यो के अरे यहाँदेखि जाने मान्छे पनि कुरै बुझ्दैन कि क्या हो? अब त्यत्रो अब यो भिडियो हेरेर पनि कुरा बुझेन भने अब उहाँको जिन्दगी नै अब हुन्छ नि। यहाँ उहाँको आमा बुवा यहाँ छ बिचरा, दिनरात नभनी यहाँनिर आमा बुवाले कहाँ छोरी भेटौँला भएर भइरहेछ बिचरा।
उहाँले नि सुख पाउँछ भनेर म भन्न सक्दिनँ। जडिया हो, जाँड खाएर पहिलादेखि नै जाँड खाएर हिँड्ने, दुनियाँसँग झगडा गर्ने, मसँगै दिनरात आउने, मलाई कुटपिट गर्ने, दिनरात झगडा गर्ने मसँग। अनि त्यसो गर्दा पनि मैले नसके छोडेर। उहाँले पनि सुख सुखले बसेको खाना चाहिँ पाउनुहुन्न। उसको पहिला अब सुरु सुरुमा माया गर्छ ठिकै हो, पछि पछि गएर अनि जाँड पनि आउने पिट्ने त्यही नै हुन्छ।
त्यो 10 लाखलाई माया गर्छ 4 तोला सुन।
उहाँको व्यवहार मलाई सबै थाहा छ, एक एक थाहा छ। उहाँले के गर्नुहुन्छ भनेको।
दुःखले काल कालले दुःख
ल ल बहिनी, दुःख लाग्यो तपाईँको जिन्दगी सोचेर यता त तहस नहस पारिहाल्यो होइन, बिचरा रुँदै हुनुहुन्छ। ल है बहिनी ल। दर्शकबिन तपाईँले सुनिसक्नु बुझिसक्नु होला होइन, त्यो कारणले यो भिडियो चाहिँ उहाँहरूसँग फेरि पनि पुऱ्याउनु होला। सेयर कमेन्ट गर्नुहोस्, कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ। र यो विष्णु कुमारी विश्वकर्माले चाहिँ हेर्नुभयो भने अब कुरा बुझ्नुभयो कि भएन, तपाईँको चाहिँ देउता माने तपाईँ म आउँदै आउँदिनँ, म उहीसँग जान्छु भनेर तपाईँले भोइस मेसेज जुन गर्नुभएको छ होइन, त्यो हिसाबले भने तपाईँले अझै अब अहिले त्यो 10 लाख सिधेपछि त्यहाँदेखि तिरिमिरी झैँ झैँ आउँछ, त्यो सुन पनि बेचिसक्यो होला अब।
यति आउँछ। बुझ त कुरो, अब थाहा होला तँलाई, भोलि यो फोटो हेर्छस् कस्तो अवस्थामा यो कस्तो अवस्थाको मान्छे रहेछ भनेर चिन्छस् अब मजाले। तँ अहिले त लभलाभमा लागेर त हिँडेको छस् 21 होइन, अहिले त नयाँ नयाँ भएर त हिँडेको छस्, तर त
अहिले त नयाँ नयाँ भएछ नि त,
बेहुली, नयाँ बेहुली भएर,
थाहा पाउँछस् अब त्यसको।
नयाँ बेहुली भएर।
नयाँ बेहुली भएर हिँड्दैछस्। उसको बुढीलाई कुटेर दिनरात कुटेको कुटै गर्ने अरे, रक्सी खाने अरे, आउने अरे, कुट्ने अरे। तैपनि मेरो बिहा गरेको बुढो बस्छु भनेर बसेकी अरे। भरे यसले मार्छ भनेर माइतमा लिएर माइतीले भगाएर लिएर राखेका अरे। फटा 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 छ अरे, गाँजा खान्छ अरे, धतुरो खान्छ अरे, गाँजा खाएर मातेर रक्सी खाएर मातेर आउँछ अरे।
सुन बोडीहरूले मात्रै हेर्छ।
त्यो सुनबुढीलाई सम्पत्ति भाकीलाई चाहिँ लोलो पोतो पारो 2-4 वर्ष महिना। अनि त्यो सकिएपछि अनि कुटाइको सुरु हुन्छ।
अनि रुँदै आमाले फोन गर्छ होला।
अनि त्यहाँदेखि कुन कुनामा गएर कहाँ लगेर त्यसले मारेर फ्याँकिदिन्छ। भनेपछि त तुरुन्तभन्दा तुरुन्त घरमा आइज, तँलाई कसैले केही भन्दैन, केही भनेछन् भने हामी छौँ, तँलाई बाउ छन्, तेरा पनि छोराछोरी छन्, तेरो छोरो छ, तेरो छोरो अहिले तँसित जन्माएर यत्रै छोरो पार्नु त तँलाई त धेरै समय लाग्छ, त्यत्रै छोरी।
हो हो हो। अब छोरी त छोराछोरी त जन्मिँदैन, 44 वर्ष पुगिसक्यो होइन।
अनि जन्माइछे भने पनि मेरो छोराछोरी तेरो त्यसका छोराछोरीले तँलाई फ्याँक्ने हो यहाँ मरे पनि। अनि तेरो छोराछोरीको याद आउँछ, तेरो छोराछोरी सम्झिन्छस्, तेरो छोराले कसो गर्छ कमाएर लिएर, मेरो आमा कुन चाहिँ छन् यहाँ गार्दन, यी पैसा भन्तो भन्तिस्, थपक्क आइज। तैँले यसै गरेर हिँडिस् भने रबिनाले पनि तँलाई जिन्दगीभरि मेरो आमा भनेर तँलाई सम्झिँदिन अरे, रोजिनाले पनि, सबैले छोराछोरीले। त तुरुन्तभन्दा तुरुन्त निक्लेर आइज, तँसित त्यसलाई छोडिदे, तँसित पछि पछि लाग्दै तँ अघि कुकुर, अहिले कार्तिकको कुकुर भिमालिए जस्तै भिमालिएर हिँडेकी होलिस्, तुरुन्तभन्दा तुरुन्त
44 वर्षमा जन्म दिने मम्मी, यति धेरै मम्मीको माया छ भने यति भन्दा पनि तपाईँले बुझ्नु भएन भने त्यो 10 लाख सिद्धिने बित्तिकै